अब चाहिँ हामी यो डाइरेक्ट र इन्डाइरेक्ट इनपुट डिभाइसको बारेमा हामीले हिजोको क्लासमा पढिरहेको थियौँ होइन। ल, यसको बारेमा हामीले एकचोटि के गर्ने त, रिभाइज गर्ने है त। ल, अब यसलाई रिभाइज गरिदिनको लागि चाहिँ म एकचोटि जेनिस भाइलाई भन्छु।
डाइरेक्ट र इन्डाइरेक्ट डिभाइस भनेको चाहिँ इनपुट डिभाइसहरूको टाइप भयो। डाइरेक्ट डिभाइसमा चाहिँ डाटा कन्भर्ट गर्नु परेन भने इन्डाइरेक्ट डिभाइसमा चाहिँ डाटा कन्भर्ट गर्नुपर्छ। अनि डाइरेक्ट डिभाइसमा भनेको चाहिँ ह्युमन इन्टरेक्सन चाहिँदैन भने इन्डाइरेक्ट डिभाइसमा भनेको ह्युमन इन्टरेक्सन चाहिन्छ। र डाइरेक्ट डिभाइसको विभिन्न इक्जाम्पलहरू भनेको OCR, OMR, MICR, BCR, light pen आदिहरू हुन् भने इन्डाइरेक्ट डिभाइसको इक्जाम्पलहरू भनेको चाहिँ किबोर्ड, माउस, जोयस्टिक हुन्। धन्यवाद।
स्क्यानिङ डिभाइस होइन, हामी हिजोको क्लासमा पढेको स्क्यानिङ डिभाइसको बारेमा चाहिँ ल त्यसको बारेमा केही कुरो भनिदिनु पर्यो अब सुमना बहिनी।
ल।
बुझाएर चाहिँ।
Scanner is an input device that captures image and converts image to digital form, works like a photocopy machine. Different types of scanner are flatbed scanner, sheet fed scanner, handheld scanner, and card scanner. अब कार्ड
क्लासमा हामीले के पढ्यौँ? इनपुट डिभाइस भनेको के रहेछ, हामीले कम्प्युटरमा इनपुट डिभाइसहरू चाहिँ कुन कुन डिभाइसहरू प्रयोग गर्छौँ भनेर हिजोको क्लासमा हामीले पढिरहेको थियौँ। र अब आजको क्लासमा हामी के पढ्दैछौँ? आउटपुट डिभाइसहरू। आउटपुट भन्नाले के बुझिन्छ, के हो भनेर इन्फर्मेसनहरूलाई के गरिसके पछाडि, प्रोसेस गरिसके पछाडि देखाउने रिजल्ट भनेको के हो? आउटपुट भयो। कम्प्युटरको हामी चाहिँ प्रयोगकर्ता भयौँ। अब प्रयोगकर्ता भइसकेपछि हामीले इनपुट डिभाइसहरू, अब इनपुट डिभाइसहरू चाहिँ धेरै थियो है त, हामीले हिजोको क्लासमा हामीले हेरिसक्यौँ। र त्यो इनपुट डिभाइस मार्फत दिएका इन्फर्मेसनहरू प्रोसेसिङ भइसके पछाडि के हुने त, यो आउटपुटको रूपमा हामीलाई रिजल्ट देखाउँछ। अब रिजल्ट देखाउने डिभाइसहरू के के हो भने त, अब यो आउटपुट डिभाइसहरू पनि दुई प्रकारको हुन्छ है त। हामीले हिजो इनपुट डिभाइसहरू पनि कति प्रकारको थियो भनेर त, इनपुट डिभाइसहरू के के भन्ने लेखेका थियौँ?
Mouse, keyboard,
Scanner, keyboard,
scanner, joystick, touchpad,
graphic device.
हो, त्यो चाहिँ भनेको इनपुट डिभाइसहरू भयो होइन। इनपुट डिभाइसहरू पनि कति दुई प्रकारको हुन्छ नि त, हो कि होइन भन त। एउटा के थियो? डाइरेक्ट इन्ट्री इनपुट डिभाइस भनेर थियो, अनि अर्को के रहेछ? इन्डाइरेक्ट इन्ट्री इनपुट डिभाइस भनेर हामीले गरेका थियौँ हो। ल, अब यसको नेक्स्टमा रहेको छ आउटपुट डिभाइसको टाइप्सहरू। आउटपुट डिभाइसहरू दुई प्रकारको हुन्छ, जसमा हामीले एउटा भनेको चाहिँ सफ्ट कपी आउटपुट डिभाइस भनिन्छ भने अर्कोलाई के भन्नु पर्यो? हार्ड कपी आउटपुट डिभाइस भनेर भनिन्छ है। दुई प्रकारको हुन्छ। अब सफ्ट कपी आउटपुट डिभाइस भनेको चाहिँ कस्तो होला भन त, जुन आउटपुट जसलाई हामी के गर्न सक्छौँ, फेरि एडिट गर्न सक्छौँ होइन, त्यसमा कुनै कुराहरू चेन्ज गर्न सक्छौँ भनेदेखि त्यस्तो आउटपुटलाई के भन्ने हो? सफ्ट कपी आउटपुट भनिन्छ। जस्तो हामी माइक्रोसफ्ट वर्डमा टाइपिङ गर्दैछौँ, अब त्यसलाई हामीले सेभ गऱ्यौँ भने भोलि आएर हामी फेरि के गर्न सक्छौँ, के गर्छौँ भनेर त एडिट गर्न पाइयो नि त। कुनै कुरो मिस्टेकहरू भएको छ भने हामी चेन्ज गर्न पाउँछौँ कि पाउँदैनौँ? हो, त्यस्तो खालको आउटपुट जुन हामी मोनिटरबाट हेर्न सक्छौँ, स्पिकरबाट हामीहरू सुन्न सक्छौँ भनेदेखि त्यस्तो खालको आउटपुटलाई के भन्ने त? सफ्ट कपी आउटपुट भनिँदो रहेछ। र अब अर्को आउटपुट हुन्छ हार्ड कपी आउटपुट, जसलाई हामी फिजिकली रूपमा टच गर्न पाउँछौँ क्या। सफ्ट कपी आउटपुट डिभाइस भनेको चाहिँ, आउटपुट भनेको चाहिँ हामीले के गर्न सक्ने रहेछौँ? महसुस मात्रै गर्न सक्यौँ क्या त्यो कुराहरू। जस्तो यहाँनिर लेखेको छ, अब यो लेखेको कुरालाई हामी टच गर्न सक्छौँ त? सक्दैनौँ नि होइन। हामी लेख्दैछौँ त्यो टच हुन्छ? हुँदैन। हामीले टच गर्ने भनेको त मोनिटरलाई हो, हेर त यो बोर्डलाई हामीले टच गर्न पायौँ हो। यो चाहिँ हाम्रो सफ्ट कपी आउटपुट डिभाइस हुने रहेछ। तर यसलाई नै हामीले प्रिन्ट आउट गरेर हामीले पेपरमा निकालिसकेपछि त्यो चाहिँ के हुन्छ त? पर्मानेन्ट हुन्छ, जसलाई हामी फेरि चेन्ज गर्न पाउँदैनौँ, फेरि नयाँ कुराहरू त्यहाँ थप्न पाउँदैनौँ, केही कुरो मिस्टेक छ भने फेरि त्यसलाई एडिट गर्न सकिँदैन भने त्यो आउटपुट चाहिँ के रहेछ त? त्यो के हो? हार्ड कपी आउटपुट भनेर भन्नु पर्यो। प्रिन्टरबाट प्राप्त हुने आउटपुट अनि प्लोटरबाट प्राप्त हुने आउटपुट, जुन प्लोटर भनेको चाहिँ प्रिन्टरकै ठुलो रूप हो। हामीले होर्डिङ बोर्डहरू प्रिन्ट गरेको ठुलो ठुलो फ्लेक्स ब्यानरहरू भएको कुराहरू हामी देख्छौँ नि, हो त्यस्ता कुराहरूलाई के भन्नुपर्दो रहेछ त? त्यो चाहिँ प्रिन्ट गर्ने डिभाइस के हो? प्लोटर भन्ने डिभाइस हुन्छ है। यहाँनिरबाट अब हाम्रो नेक्स्टमा रहेको छ टाइप्स अफ आउटपुट डिभाइस। एउटा सफ्ट कपी आउटपुट डिभाइस र अर्को नेक्स्टमा के छ? हार्ड कपी आउटपुट डिभाइस भनेर छ।